जय मसीह। यहाँहरू सम्पूर्ण मेरो फेसबुक मित्र लगायत जति पनि दाजुभाइ तथा दिदीबहिनीहरूमा म दिल मुस्कानको तर्फबाट र आज म छोटो केही क्रिसमसको बारेमा केही तपाईँहरूको लागि सन्देश राख्न गइरहेको छु, अन्यथा नमान्नुहोला। र यो मैले भन्दै गर्दा कतिचोटि तपाईँको मण्डलीमा पनि र हाम्रो क्रिस्चियनिटीमा पनि यो विषयमा कति ठाउँमा सायद पक्कै पनि लागू भएको छ, छैन चाहिँ म भन्दिनँ है। र यतिखेर क्रिसमसको माहौल छ प्रिय मित्रहरू। क्रिसमस भनेर हामी धेरैचोटि यतिखेर हामी एकदमै खुसियाली हामीले मनाइरहेको छौँ। अब यो डिसेम्बर महिना सुरु भइसकेको छ, क्रिसमस पनि त्यसरी नै सुरु भइसकेको छ। आफ्नै आफ्नै तरिकाले सेलिब्रेसन गरिराख्नु भएको छ। येशू ख्रीष्टको जन्मको होइन, येशू ख्रीष्टलाई welcome गरिराख्नु भएको छ। तर के तपाईँ र म क्रिसमसमा मात्रै खुसी हुने हो र? त्यो दिन मात्रै हाम्रो खुसी हो त? के क्रिसमस आउँदा मात्रै हामी परमेश्वरलाई महिमा दिने, परमेश्वरको नाउँमा हामी नाच्ने उफ्रिने हो त? विशेष गरी मलाई लागेको कुरा चाहिँ म राख्न चाहन्छु फेसबुक मार्फत। हाम्रो विश्वासी तमाम जति पनि देश विदेशमा छरिएर बस्नुभएको छ, तपाईँहरूले क्रिसमसलाई राम्रोसँग मनाउनु होला। हुन त धेरैले क्रिसमस मान्नु हुँदैन, विभिन्न इत्यादि कुराहरू गर्नुहुन्छ होइन। तर म भन्छु तपाईँहरू क्रिसमस तपाईँहरूले मजाले मनाउन सक्नुहुन्छ। तर एउटा कुरा है, खालि हामी धेरैजना चाहिँ के छ भने जब क्रिसमस आउने समय भयो है, क्रिसमस आउने बेला चाहिँ धेरैजना हामी विश्वासीहरू चाहिँ अरू बेला चाहिँ हामी हराउँछौँ है। जब क्रिसमस आउँछ, जब हामी मण्डलीमा भेला हुन्छौँ, जब क्रिसमसमा मात्रै हामी भेला हुन्छौँ भने अरू दिन चाहिँ हामी मण्डली नै आउँदैनौँ है, सङ्गति नै बस्दैनौँ भने त्यो के खुसी भयो त होइन? परमेश्वरलाई त हरेक समय हामी खुसी भएर नाचेर उफ्रेर परमेश्वरको महिमा गर्ने व्यक्तिहरू हो नि है। परमेश्वरले भन्नुभएको छ तपाईँ र मलाई। दाउदलाई हेरौँ, भजन सङ्ग्रहको पुस्तकमा धेरै ठाउँ पढ्न पाउनुहुन्छ। हरेक समय चाहिँ परमेश्वरलाई महिमा दिनुपर्छ। दाउद चाहिँ दिनमा 7 चोटिसम्म परमेश्वरको प्रशंसा गर्नुहुन्थ्यो होइन, आराधना गर्नुहुन्थ्यो। के तपाईँ र म अब क्रिसमसमा मात्रै रमाउने हो, नाच्ने हो त? यहाँ धेरै ठाउँमा मण्डलीहरूमा कति ठाउँमा होइन, सायद यो मैले भन्दै गर्दा तपाईँलाई लागेको छ तपाईँको हृदयमा, हामी शनिबारको दिन आइतबारको दिन होइन सङ्गति कतिचोटि हामी जाँदैनौँ, जान मन लाग्दैन होइन, सङ्गति गएर के हुन्छ त भनेर बस्छौँ। जब बडा दिन आयो, क्रिसमस आयो है, क्रिसमसको समयमा चाहिँ हामी एकदमै खुसी हुन्छौँ होइन, एकदमै एक्साइटेड हुन्छौँ होइन। त्यो दिन त होइन विश्वासीहरूलाई बोलाउनु पनि पर्दैन, एकदमै हामी आफै अगाडि नै आइपुग्छौँ है मण्डलीमा। के आज हामी संसारको मानिसहरूसँग शारीरिक रूपमा चाहिँ हामी भेटघाट गर्नु होइन, एउटा क्रिसमसमा हो भेटघाट हुन्छ, तर हामीलाई त परमेश्वरले हरेक समय भेट्नु होइन, हरेक दिन परमेश्वरलाई धन्यवाद चढाउनु भन्नुहुन्छ नि त होइन परमेश्वरको वचनले। आज यो धेरै ठाउँमा यस्तो छ सायद मण्डलीमा, अनि यस्तो पनि छ कि है मण्डलीमा हामी सङ्गतिको दिन अरू दिनहरू त्यत्रो वर्षौँ सङ्गतिमा हामी कति वर्षौँमा हामी कतिचोटि मण्डली पुग्छौँ त्यो थाहा छैन। तर जब क्रिसमस आउँछ नि, जब हामी सङ्गति नजाने पनि, इभन क्रिस्चियन नै हो होइन, ऊ क्रिस्चियन नै हुन्छ, विश्वासी नै हुन्छ, तर पनि सङ्गति आउँदैन। तर पनि एउटा क्रिसमस हुँदाखेरि चाहिँ ऊ सङ्गति आउँछ है। त्यो एउटा खुसीको कुरा, एउटा असलको कुरा पनि हो होइन। जब क्रिसमसमा त कमसेकम आयो है फल्ना, अरू बेला सङ्गति नआए पनि त्यो दिन मात्रै हामी खुसी होइन नि त। यतिखेर माहौल यस्तो भएको छ कि सारा संसार क्रिसमसको दिन नाच्नुपर्छ है, त्यो दिन चाहिँ यस्तो भव्य बनाउनुपर्छ। के परमेश्वरले हरेक दिन चाहिँ भव्य नगर्नु भन्नुभएको छ त? कहीँ पनि छैन नि। तर उहाँले हरेक दिन चाहिँ मेरो आराधना गर, मेरो प्रशंसा गर।
हैन। परमेश्वरले हरेक कुराबाट हामीलाई हौसला दिनुभएको छ। निरुत्साहित नहो, किनकि म तेरो साथमा छु। ए छोरा, ए छोरी, म तेरो साथमा सधैँ हुनेछु। म तेरो असल गोठालो हुँ। म तँलाई खतरा जोखिमबाट जोगाउनेछु, बचाउनेछु भन्नुहुन्छ हैन। तर हामी चाहिँ कतिचोटि हैन क्रिसमसमा अब रमाउनु पर्छ, नाच्नुपर्छ भनेर हैन नयाँ नयाँ गीतमा नाच्छौँ, एकदमै हामी सेलिब्रेसन गर्छौँ। तर त्यसपछि हामी धेरै जस्तो है, सबै त छैनौँ, तर धेरै जस्तो चाहिँ हामी सेलिन्छौँ है। जब क्रिसमस आउँछ हामी तातिन्छौँ। प्रिय मण्डली, म चाहिँ यो भन्न चाहन्छु, क्रिसमस त एउटा सिजन हो, तर ख्रिस्ट येशू हाम्रो चाहिँ रिजन हुनुहुन्छ। कारण के छ रिजन भन्नु? येशू ख्रिस्ट किन संसारमा आउनुभयो त? विशेष गरी म यहाँनिर पढ्नेछु यूहन्नाको पुस्तक 3 अध्यायको 16 यहाँ भनिरहेको छ है त, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई चाहिँ संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिने अथवा ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने जसले परमेश्वरको एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। आज म विशेष गरी हाम्रो विश्वासीहरूलाई यो भन्न चाहन्छु, विशेष गरी क्रिसमस समयमा चाहिँ हामी खुसी धेरै मनाउनु, खुसी त छँदैछ, हरेक दिन हामी खुसी हुन सक्छौँ। यो समयमा चाहिँ हामीले सुसमाचार सुनाउनु पर्ने हुन्छ। हाम्रो दाजुभाइहरूलाई चाहिँ हैन हामीले सुसमाचार सुनाउनु चाहिँ अति नै आवश्यकता छ है त। हामी खुसी सधैँ हुन्छौँ, हरेक दिन हुन्छौँ। हामी एक दिन मात्रै, वर्षमा एक दिन खुसी मात्रै होइन, हामी सधैँ हमेसा हामी खुसी हुनेछौँ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभएको किनभने उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त अनन्त जीवन पाओस् भनिकन। अनन्त जीवन चाहिँ के हो त होइन? परमेश्वरले चाहिँ होइन आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउनु भयो, अनि तपाईँ र मेरो निम्ति मर्नुभयो, गाडिनुभयो, फेरि बाउरी उठ्नुभयो, स्वर्ग चढी जानुभयो। परमेश्वरले तपाईँ अनि मेरो निम्ति चाहिँ उहाँले आफ्नो एकमात्र एक्लो पुत्रलाई पनि केवल तपाईँ र मेरो लागि बलिको निम्ति यहाँ पठाउनु भयो। आज उहाँमाथि हामी विश्वास गरेका छौँ, उहाँमाथि हामी आशा भरोसा राखेका छौँ र परमेश्वरको वचनले भन्दछ तपाईँ र म चाहिँ हरेक दिन हरेक घडी तपाईँ परमेश्वरसँग के एक वर्षमा एकचोटि मात्रै परमेश्वरसँग भेट्नुहुने, बोल्नुहुने हो त? परमेश्वरलाई त हामी हर घडी हर समय मसँग कुरा गर, मसँग बोल। परमेश्वरसँग बोल्नलाई उहाँको वचन पढ्नु, उहाँसँग प्रार्थनामा उहाँसँग नजिक हुन नै परमेश्वरसँग बोल्नु हो प्रिय मण्डली परिवार। र विशेष गरी म यो भन्न चाहन्छु कि आज विश्वव्यापी मण्डलीहरूमा क्रिसमस आउन अझै अब केही दिन छ। डिसेम्बर 25 तारिक चाहिँ विश्वव्यापी नै प्राय क्रिसमस सेलिब्रेसन गर्ने चलन छ। र विशेष गरी म यो भन्न चाहन्छु कि तपाईँहरू जहाँ हुनुहुन्छ र जहाँदेखि मनाउँदै हुनुहुन्छ असल तरिकाले मनाउनुहोस्। तर म यही भन्न चाहन्छु, तपाईँले क्रिसमसलाई सेलिब्रेसन गर्नुहुन्छ, त्योभन्दा पनि धेरै चाहिँ परमेश्वरको निम्ति काम गर्नुहोस् होइन। परमेश्वरले गर्नु लाउनु भएको कामहरू विशेष हामीले एकले अर्कालाई हौसला उत्साह दिने, एकले अर्कालाई प्रेम गर्ने, एकले अर्कालाई सहयोग गर्ने अनि परमेश्वरको आराधनालाई हामीले कहिले पनि भुल्नु हुँदैन है। हामी कहिले पनि क्रिसमसमा मात्रै हामी सङ्गति जाने छैनौँ, हामी हरेक दिन रमाउनेछौँ, हामी हरेक दिन परमेश्वरको निम्ति है ह्याप्पी हुनेछौँ। हालेलुया। मलाई आशा छ तपाईँहरूले यो भिडियोलाई हेर्नुहुन्छ र धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि यो भिडियोद्वारा पनि धेरैजनाले आशिषित हुनुहुनेछ र आशिष पाउनुहुनेछ तपाईँको जीवनमा। परमेश्वरले तपाईँ र मलाई यति सुन्दरता जीवन जिउने दिनुभएको छ। यो मौका हामीले गुमाउनु हुँदैन। ती कारणले आजैबाट प्रभुमा हामीले घुँडा टेक्नुपर्छ। प्रिय मण्डली परिवार, तपाईँ आज विश्वासी भएर मात्रै भएन, तपाईँ कतिचोटि विश्वासी भएर पनि तपाईँ संसारमा हुनुहुन्छ। तपाईँ आज विश्वासी त हो, तर तपाईँलाई विश्वास भनेको के हो त्यो कुरा थाहा हुँदैन। हामी मण्डली जाने गर्नुपर्छ, बाइबल पढ्ने गर्नुपर्छ, हामी सधैँ प्रभुमा एकदमै आदरणीय हुनुपर्छ। प्रिय मण्डली, म तपाईँहरूलाई क्रिसमस सन्देशसँगै यही नै सन्देश दिन चाहन्छु। देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण तमाम तमाम दर्शक साथीहरू लगायत दाजुभाइ लगायत विश्वासीजनहरूमा यही शुभकामना साथै आगामी दिनहरूमा अझै पनि परमेश्वरले तपाईँको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।